जनहरूमा हामी अन्तर्हृदयदेखि नै यहाँहरूलाई स्वागत गर्दछौँ। सर्वप्रथम त म आजको मुख्य आकर्षणको केन्द्रबिन्दु हाम्रो नव दुल्हा एवं दुलही हिजो भर्खर मात्र वैवाहिक सम्बन्ध जस्तो पवित्र बन्धनमा बाँधिनु भएको छ। उहाँहरूको छोटो परिचय म यहाँहरूमाझ राख्न चाहन्छु। सर्वप्रथममा तपाईँहरू समक्ष हाम्रो छोरा सागर गुरुङको परिचय दिन गइरहेको छु। पुम्दी भुम्दी गाविस कालाबाङ खाँडेखोला साबिकको वडा नम्बर 6, हालको बिरौटा कौसेखारीको स्थायी बासिन्दा, बसोबास स्थायी बासिन्दा। उहाँको बुवाको नाउँ श्री, बाजेको नाउँ श्री स्वर्गीय श्री बुद्धिबहादुर गुरुङ भने बजैको नाउँ स्वर्गीय श्री पयकुमारी गुरुङको ज्येष्ठ सुपुत्र श्री गणेश चन्द्र गुरुङ र माता श्रीमती सुधा सुशीला गुरुङको एकमात्र सुपुत्र सागर गुरुङको हिजो मात्र विवाह बन्धनमा बाँधिनु भएको छ। उहाँको व्यक्तित्वको परिचय दिइरहनु पर्दा उहाँ अत्यन्त सरल र भद्र र हँसिलो मुहार र एक कर्तव्यनिष्ठ छोराको रूपमा हाम्रो परिवारमा चिरपरिचित रहनु भएको छ। हामीलाई गर्व लाग्छ हाम्रो तगुरो परिवारको छोरा यस्तो ज्ञानी, असाध्यै इमान्दार छोरा हामीले पाएको छौँ। सायद हामी अहिलेको जमानामा यस्तो कर्तव्यनिष्ठ छोरा पाउनु पनि गर्वको कुरा हो र यस्तो छोरा बिरलै पाइन्छ भन्ने मेरो ठम्याइरहेको छ। यहाँ एउटा सूचना आएको छ, ग 3 च 174 नम्बरको गाडी, कालो नम्बरको कार कसको रहेको छ, कृपया गरेर त्यहाँ अप्ठ्यारो परेको हुँदा हटाइदिनु हुन अनुरोध गर्नुभएको छ। ग 3 च 174 नम्बरको गाडी कसको रहेको छ, हटाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। ग 3 च 174 नम्बरको कालो कलरको गाडी। यसै गरी उहाँको बुवा श्री गणेश चन्द्र गुरुङ पनि रिटायर इन्डियन एक्स आर्मीको हुनुहुन्छ। लामो समय इन्डियन आर्मीमा सेवारत रहे तापनि उहाँले त्यो जमानामा बिएसम्मको शिक्षा हासिल गर्न सफल हुनुभएको थियो। उहाँ पनि एकदमै सरल र भद्र र स्पष्ट वक्ता र इमान्दार हुनुहुन्छ। पेन्सन पश्चात उहाँले लामो समय हाम्रो तगुरो भाइ परिवारको समाजमा सेवामा लागिरहनु भएको थियो। हाल आफ्नो स्वास्थ्य स्थितिले गर्दाखेरि उहाँ घरमा नै हुनुहुन्छ भने आजका दुलहाका ममतामयी माता सुधा भनेर हामी चिन्छौँ, तर सुशीला गुरुङ उहाँ पनि हाम्रो शिक्षा जस्तो गरिमामय पेसामा आजीवन लागिरहनु भएको छ। उहाँको व्यक्तित्व पनि नाम जस्तो उहाँको आचरण व्यवहार पनि एकदमै सुशील, सरल र सादगी रहेको हामी पाउँछौँ। यस्तो शिक्षित परिवारको छोरा हाम्रो बाबु आजको दुलहा सागर गुरुङसँग आजको हाम्रो अत्यन्तै प्यारी बुहारी भावना गुरुङको सम्बन्ध जोडिन आइपुगेको छ। म मेरो व्यक्तिगत बुझाइबाट यो भन्न चाहन्छु कि असाध्यै भाग्यमानी बुहारी हुनुहुन्छ यहाँ। हाम्रो सागर बाबु जस्तो एकदमै कर्तव्यनिष्ठ छोरा र अब कर्तव्य एकदम निष्ठ श्रीमान पनि भएर पनि देखाउनु हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास रहेको छ। यति ज्ञानी बाबु हुनुहुन्छ, एकदमै भाग्यमानी हुनुहुन्छ बुहारी तपाईँ। किनभने अहिलेको जमानामा राम्रो श्रीमान पाउनु पनि भाग्यको कुरा हो र यस्तो राम्रो श्रीमान छान्न सक्नु पनि त्यो पनि एउटा खुबी हो। सबैमा यो हुँदैन र बाबुले पनि मलाई लाग्छ एकदमै पढे लेखेको त हुनुहुन्छ नै र पनि बुहारी पनि मलाई लाग्छ एकदमै सुशील र एकदमै राम्रो भएर अब हाम्रो तगुरो परिवारको इज्जतलाई आफ्नो श्रीमानको साथसाथ मिलेर अझै नाम उच्च राख्नुहुनेछ र कर्तव्यनिष्ठ भई एउटा बुहारीको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा लिएको छ।
हाम्रो आउनुपर्छ क्या यहाँ।
हाम्रो आजको दुलहा सागर बाबु पनि आफ्नो शिक्षा सकिए, पढाइ सकिए लगत्तै वैदेशिक रोजगारको सिलसिलामा लामो समय विदेशमा हुनुहुन्थ्यो भने हाम्रो बुहारी भावना गुरुङ पनि तनहुँ जिल्लाको आबु खैरेनीको स्थायी बासिन्दा हुनुहुन्छ। उहाँको बाजेको नाम मनबहादुर गुरुङ रहेको छ भने बजैको नाम फुलमाया गुरुङ, आमा पबीमाया गुरुङ र बाबा कोषबहादुर गुरुङको सुपुत्री भावना गुरुङ हाम्रो तगुरो परिवारको बुहारी हुन आइपुगेको छ। यहाँहरू विवाह भनेको यस्तो बन्धन हो, यो एकदमै पवित्र बन्धन हो, एक किसिमको सम्झौता पनि हो। बिना सम्झौता कुनै पनि सम्बन्ध चल्दैन। एक अर्कालाई बुझ्नु अति नै जरुरी छ भन्ने मलाई लाग्दछ, किनभने बिना सम्झौता कुनै पनि हुँदैन। यसको साथसाथ माया त सबैभन्दा ठुलो कुरा, नभई नहुने कुरा हो। मायाको साथसाथ बुझाइ, अन्डरस्ट्यान्डिङ हुनु अति जरुरी छ। विशेष त महिलालाई ज्यादा मायाको आवश्यकता र चाहना, म आफै महिला भएको नाताले पनि बुझ्न सकिन्छ, महिलाहरू ज्यादा केयर र माया चाहन्छ भने पुरुषहरूको, मेरो बुझाइमा पुरुषहरू मायाको साथसाथ ज्यादा सम्मान यो चाहन्छ।
बहिनी नमस्ते, माइजू नमस्ते।
सम्मानको साथसाथमा यो दुई जोडीको मिलन भएको छ। अब पनि दुईजनाले एक अर्कालाई बुझेर मायाको साथ अगाडि बढ्यो भने हाम्रो आशीर्वाद, हाम्रो तगुरो परिवारको आशीर्वाद, सम्पूर्ण आफन्तजनको आशीर्वाद त छँदैछ। यसमा यहाँहरूले पनि जीवनको यो एक रथको दुई पाङ्ग्राको रूपमा जोडिएको यो जोडी जीवनको दुःख सुखका पलहरू लाइफमा नआउने होइन, आउँदछ। त्यो दुःखका पलहरूमा पनि माया, केयर र बुझाइ भयो भने अवश्य पनि सहज हुनेछ।
ए नमस्ते। हेलो बाबा नमस्ते।
र यति भन्दै अब नववर वधुलाई हाम्रो सम्पूर्ण तगुरो परिवारको तर्फबाट शुभकामना, शुभ आशिष यही दिन चाहन्छु कि यहाँहरूको वैवाहिक सम्बन्ध अति नै सजिलोसँग अगाडि बढोस्, माया मायाले भरियोस्, एक अर्कामा मान सम्मानको कमी कहिल्यै नरहोस्।
कता हो?
अब विवाह भइसकेको छ, तगुरो परिवारको मात्र होइन कि दुई परिवारको सम्बन्ध जोडिएको हुन्छ। यो विवाह भनेको दुईजना व्यक्तिमाको सम्बन्ध मात्र नभई दुई परिवारको सम्बन्ध, दुई समाजको संस्कार जोडिएको छ। अब दुवै परिवारलाई सम्हाल्दै बुझ्दै अगाडि बढ्दै जीवनभर निरोगी रही सुस्वास्थ्य रही अगाडि बढुन् भन्ने हाम्रो आशिष शुभकामना रहेको छ। र फेरि पनि यो कालो कलरको गाडी कसको रहेको छ प्लिज?
लो काका है, लो काका।
अघि भर्खरै मात्र मैले भनेको थिएँ, ग 3 6 कालो कलरको गाडी 174 नम्बरको गाडी कसको रहेको छ हटाइदिनु हुन अनुरोध गर्नुभएको छ। यहाँ अलिकति समस्या परेको हुँदा प्लिज ग 3 6 कालो कलरको गाडी है, यहाँहरू कसको छ चाहन्छु। र यही शुभकामना सहित आउने सम्पूर्ण आफन्तजन इष्टमित्रहरूलाई हाम्रो दुलाको परिवारको तर्फबाट एकदमै धन्यवाद भन्नुभएको छ। यहाँहरूले उहाँहरूको निमन्त्रणालाई सहर्ष स्वीकार गरी आज पाल दिनुभयो। आशा छ यहाँहरूले अब फुलको गुच्छा यहीँ रहेको छ, यो फुलको गुच्छासहित वर वधुलाई आशिष दिई उहाँहरूलाई आशिष प्रदान गरिदिनुहुनेछ भन्ने अन्तिम अवस्थासम्म यहाँहरूलाई साथ दिनुहुनेछ, हामीलाई साथ दिनुहुनेछ भन्ने आशा लिएका छौँ। अब कति पनि ढिला नगरिकन सबैभन्दा पहिला म वर वधुलाई आशिष दिनुहुन आजका दुलहाका थाइला बाजे श्री यामयाम बलमान गुरुङज्यू बाजेलाई सर्वप्रथम त फुलको गुच्छा दिई नाति र नाति बुहारीलाई आशीर्वाद दिनुहुन म विनम्र अनुरोध गर्दछु। र बजे थाइली बजेलाई पनि
नाक ठिकै।
बजे काका हाजी को को हुनुहुन्छ सबैजना क्रमबद्ध रूपमा यहाँहरू फुलको गुच्छा दिई वरवधुलाई आशीर्वाद प्रदान गरिदिनु म अनुरोध गर्दछु। भने कृपया गरेर यहाँहरूले जिन्सी तथा खाताको कष्ट नगरिदिनु हुन परिवारजनको विशेष आग्रह भएको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। भने यो आशीर्वादको सँगसँगै अब उपस्थित विशेष त दगुरो परिवारका आमाहरूलाई अगाडि अगाडि आएर अब सङ्गीतमा लगिदिनु होला र सम्पूर्ण विशेष अनुरोध गर्दै अब म्युजिक पनि अब बिस्तारै लगाइदिनु हुन म साउन्ड सिस्टमका भाइलाई पनि विशेष अनुरोध गर्दछु। धन्यवाद।
जाग्यो रहर पापी सहरको, छैन सिमाना आफ्नै रहरको।
लेखेर जिल्ला, तिम्रो नामको यो दिलमा चार किल्ला, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने?
तिमीलाई दुःख पर्दा त सघाउँछु, म त तिम्रै मायाले अघाउँछु, तिमी मलाई परलाई नै मन।
यता हेर्नु है तपाईँले। हजुर।
पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, पानीको रिस फुलले गरे मैले थके।
एउटा साइडमा चाहिँ कुनै कुनै दुःख त छ होइन, तैपनि त्यसको बावजुद पनि हजुरहरू यसरी आइदिनु भयो, साह्रै नै खुसी लागेको छ। र यो गीत चाहिँ म स्पेसली भावनालाई सुम्पिन चाहन्छु। तिम्रो ओठलाई छोएर निस्की दाहरेको झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाली यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्। यो लाइन चाहिँ एकदम टची छ, यो चाहिँ फेरि है। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर तिमीसँगै बितोस्, मुस्कानले सजाउला तिमीलाई पिरती भएका कुना।
हजुर बाई।
काट्न सुरु गर्नु। यो त क्रस हानिदिने क्या भरे।
आफ्नो दिदीबहिनीहरूले फुलको बुकेसहित आफ्नो दाइ भाउजू भाइ बुहारीलाई शुभकामना सहित यो मिठो केक, जसरी यो केकमा एक प्रकारको असाध्यै मिठो स्वाद, सबैलाई मनपर्ने गुलियो राखिएको हुन्छ, त्यसै गरी यस्तै क्रिम राखेर स्मुथ हुन्छ। यस्तै गरी उहाँहरूको लाइफ, वैवाहिक लाइफ जीवन पनि यसरी स्मुथली जाओस् भनेर होला पक्कै पनि यहाँहरूले यो मिठो केक ल्याउनु भएको छ। ल अब दुला बाबु र दुलही बुहारी नानीलाई केक काट्दाखेरि सबैजनाले ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु होला। Wish you happy married life. तालिया, सबैजनाले ताली बजाइदिनुहोस् प्लिज, तालिया। यसरी आजको दिन मात्र होइन, यहाँको हरेक एनिभर्सरी यसै गरी लामो समयसम्म यसरी नै केक काट्दै यिनीहरूको हरेक एनिभर्सरी यसरी नै मनाउन पाऊँ भन्ने हामी हाम्रो गाउँको सबैजनाले मान्दै आएको डाँडाको मुलुले भैर बाजे र बुद्ध भगवान्सँग प्रार्थना गर्दछौँ। ल एक अर्कालाई केक खुलाइदिनुहोस्। ल ल तालिया तालिया, फेरि पनि तालिया। जति जुठो खायो त्यति माया बढ्छ अरे, त्यसैले एक अर्काको जुठो खुलाउनु होला है। ल त्यो खुलाइरहेको फोटो पनि ट्याक्क मिलाएर खिचिदिनु होला फोटोग्राफर बाबु। अब क्रमबद्ध रूपमा बाबा आमा दिदीबहिनीहरूले पनि पालो पालो केक खुलाइदिनु भए हुन्छ। एउटा चम्चा र प्लेट भए सजिलो हुन्थ्यो कि। बाबा आमाले खुलाइदिनुहोस्, त्यसपछि बाँकीले त बाँडेर खानुभयो होला। माइजूले पनि खुलाइदिनु भयो हुन्थ्यो। त्यो प्लेट। यस लगत्तै हामी सबै त धेरैजना नाच्यौँ। अब एउटा गीत अब दुलहा दुलहीले गाना सिलेक्ट गर्नुभयो भने ठिकै छ, नत्र भने उहाँको प्रिपेरेसन त केही पनि छैन। तैपनि हामी केवल आजको मुख्य जसले आज यो भोज, जसको शुभ विवाहको प्रीतिभोज हामी खाइरहेका छौँ, उहाँहरूलाई आज हामी विशेष एउटा गीत लगाउनेछौँ र उहाँहरूलाई हामी नाच्न पनि आग्रह गर्नेछौँ। यस केक काटिसके लगत्त नै।
दर्शन मनोकामना पुर्याइदेऊ न सोचेको, मन मिल्ने माया खोजे, आहा, मन मिल्ने माया खोजेको। दर्शन मनोकामना पुर्याइदेऊ न सोचेको, मन मिल्ने माया खोजे, आहा, मन मिल्ने माया खोजेको।
तामाकोसी बग्यो सर, तामाकोसी बग्यो सर, घुम्न आउँ कालिन्चोक गौरी शङ्कर झलल। तामाकोसी बग्यो सर, तामाकोसी बग्यो सर, घुम्न आउनु कालिन्चोक गौरी शङ्कर झलल। तामाकोसी बग्यो सल, तामाकोसी बग्यो सल। घुम्न आउनु कालिन्चोक गौरी शङ्कर झलल। तामाकोसी बग्यो सल, तामाकोसी बग्यो सल।
सँगसँगै जाउँला कान्छी केबल कार चढौँला, कालिन्चोकको मन्दिरैमा दर्शन गरौँला। सँगसँगै जाउँला कान्छी केबल कार चढौँला, कालिन्चोकको मन्दिरैमा दर्शन गरौँला। कालिन्चोकको मन्दिरैमा दर्शन गरौँला।